त्यसका लागि चाहिँ नि हामीले चाहिँ सहयोगहरू प्राप्त गरिरहेको अवस्था छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अर्को कुरा, खानेपानीको लागि भनेर के अरे थुप्रै सहयोगहरू गरिराख्नु भएको छ। अहिले धरानमा यति नै खेर फेरि आन्दोलन पनि भइराखेको छ होइन। त्यो आन्दोलन चाहिँ के को लागि भइराखेको छ भन्दाखेरि मूल्य वृद्धि भयो भन्ने कुरालाई लिएर भएको छ। तर मूल्य वृद्धि केही भएको छैन होइन। 10,000 लिटर प्रत्येक महिना पानी आउँदाखेरि हामीले 130 रुपियाँ बिल दिन्थ्यौँ। अहिले चाहिँ महिनाको 10,000 लिटर चलाउनेलाई चाहिँ 150 लिउँ भनेर चाहिँ 20 रुपियाँ बढाउन खोज्या हो होइन। त्यो 20 रुपियाँ बढाउन खोज्या किन त भन्दाखेरि त्यो पनि विदेशी ऋण लिएर बसेका छौँ हामी, के अरे 57 करोड 19 लाख प्लसमा। त्यो ऋण चाहिँ हामीले तिर्नुपर्ने भयो होइन। अब ऋणै तिर्दिनँ भनेर जिउ छाडा त हुनु भएन होला होइन, हामी कति कति छाडा त हुनु भएन होला। अब त्यसले गर्दाखेरि ती ऋण जुन दलहरूले फेरि ऋण लिए पहिला, त्यही दलले फेरि अहिले चाहिँ नि तपाईँको नतिर्ने भन्ने किसिमको आन्दोलन भएको छ। त्यो आन्दोलनको कुनै तपाईँको चाहिँ नि औचित्य होइन चाहिँ नरहेको पनि म जानकारी गराउन चाहन्छु। र अब यहाँनिर अमेरिकामा बस्ने मान्छेले अहिले हामीलाई चाहिँ खानेपानीको लागि भनेर सहयोग गरिराख्नु भएको छ है। अमेरिकाबाट कहिले कहिले आउने यसो धरानमा एकछिन यसो मुख पनि धुनुहुन्न होला बिचरा होइन। त्यो मान्छेलाई चिन्ता छ धरानको खानेपानीको लागि होइन। हजारौँ लाखौँको तपाईँको चाहिँ नि एमाउन्टमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ। सिक्किमबाट गरिरहेको छ मान्छेले होइन, दार्जिलिङबाट। यो त यस्तो अभियान हो, यो अभियान धरानको एक्लो अभियान पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने जुन किसिमको सहयोग बैतडीको मान्छेलाई धरानको खानेपानीको चासो पाइप किनिदिनुहुन्छ, पठाइदिनुहुन्छ है, छक्क। त्यो बैतडीको मान्छे यहाँ आउला त पानी खान, अब उसले चाहिँ त्यसो गर्ने है। हामी चाहिँ विदेशी ऋण लिएर बसेका छौँ, त्यसलाई तिर्नको लागि 20 रुपियाँ तिर्न नसक्ने लाज पनि हुनुपर्छ जस्तो लाग्छ। म अहिले यहाँ बिहान आएर 100 रुपियाँको चिया खाइसकेँ, पानी खाएँ, चिया खाएँ, अनि महिनाको 20 रुपियाँ मैले चाहिँ त्यो पनि विदेशी ऋण तिर्नको लागि कुनै व्यक्तिको तपाईँको गोजीमा हामीले दिने भने होइन, त्यतिका लागि मन सानो गर्नु हुँदैन। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकचोटि भन्न चाहन्छु है, धरानेहरू त ठुलो मनको धनी पो त है। सहयोग हेर्नु न यहाँ है, हामी इमान्दार छौँ र हामी राम्रो काम गर्छौँ भन्ने विश्वास हो नि त यो, होइन र है?
हो, यही विश्वासले हो, यही विश्वासले आएको।
त्यही विश्वासले गर्दा हो नि त। अब हामी इमान्दार छैनौँ, बेइमान छौँ, भ्रष्टाचार गर्छौँ भने एका बिहानै पैसा लिएर किन आउनु, जबरजस्ती आउनै पर्छ त भने होइन हामीले, हो त होइन। यसले गर्दाखेरि है यो कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू बुझेर ल्याउँदाखेरि होइन, अब राजनीतिको कुराहरू होला, हर्क साम्पाङ, बालेन शाह जस्ता मान्छेहरू उदय भयो भने देशमा विकास हुन्छ भन्ने डर होला है।
सत्य हो यो चाहिँ।
त्यसले गर्दाखेरि अब हामी जस्ता मान्छेलाई साम दाम दण्ड भेद लगाएर कसरी हुन्छ होइन, सोला थापेर हुन्छ कि जाल फालेर हुन्छ कि, कहिले तपाईँको चाहिँ नि सिनो फालिदिएको छ, कहिले के फालिदिएको, ढुङ्गा फालिदिएको छ है। त्यसो नगर्नुहोस्। हर्क साम्पाङ जस्तो मान्छे अब जन्मिँदैन त भन्न सक्दिनँ है। यस्तो मेयर हो, धराने जनताको धारामा आउने पानी जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मान्छे। कुरा बुझ्नुभयो नि? यो चिज हो। संसारमा कुनै मेयरले त्यो गरेको छ भने मलाई रेकर्ड देखाउनु।
चिल्लो गाडीमा हिँड्ने मात्रै छन्।
10 वर्ष 10 वर्ष 15 वर्ष, ए 10 दिन 15 दिन तपाईँको जङ्गलमा बास बसेपछि तपाईँको चाहिँ हामीले डढेलो निभायौँ। त्यो आगो कसले लगाइदियो प्रश्न पनि गर्न चाहन्छु। आज मिटर खोलेर तपाईँको चाहिँ मैले सार्वजनिक गरिरहेको छु, मिटर खोलेर पानी खाइराखिएको छ है। मिटर खोल्ने पानी खाने है, जताभावी फालिदिने भन्नुको मतलब के हो त है? यसरी देश चल्छ त? अनि कुरा गऱ्यो भने ठुलो यस्तो खालको काममा नलाग। हर्क साम्पाङ जस्तो, हर्क साम्पाङ ए म जङ्गल जान आँटेको, जङ्गली मेयरै हो। अस्ति भन्दै थियो जङ्गली मेयर जङ्गलतिरै जा भन्दै, अब जङ्गल जानु आँटेको है। किन जानु आँटेको भन्दाखेरि तपाईँहरूको घरमा आउने पानीको नाला मैले बचाउनु पर्ने भयो होइन। फेरि आउँदा तपाईँको चाहिँ हिउँदमा डढेलोले ननिबोस् भनेर त्यसलाई अन्डरग्राउन्ड गर्नका लागि दिनभरि गैँती र बेल्चा हान्नका लागि म जङ्गल जाँदैछु। जङ्गली मेयरै हो है, विश्व रेकर्ड राखेको छ जङ्गली मेयरले काम गरेर। त्यत्रो त राख्नु भन्दिनँ म।
तपाईँहरूले पनि सक्नुहुन्छ भने 3 महिना चाहिँ श्रमदान चलाएर देखाउनु होइन। तपाईँहरूलाई पनि तपाईँको चाहिँ नि मेरो एउटा चुनौती छ, काममा कम्पिटिसन गर्ने हो नि त, होइन र? है कि मलाई चाहिँ नि के अरे शून्य पारभाङ बनाउँछु भन्दाखेरि 5 लाख रुपियाँ लिएर दिनुभयो बिहानै, आज यति 4 करोड प्लसमा होइन। अहिलेसम्म मैले तपाईँको चाहिँ संसारलाई गुहारेर धरानमा त लगभग लगभग 1 अर्बको सम्पत्ति जोडिदिएको छु होइन। म उहाँहरूलाई चाहिँ नि होइन एउटा चुनौती के दिन्छु भने तपाईँहरूले 20 लाख रुपियाँ पैसा उठाएर देखाउनु।
सत्य हो यो।
मैले त 1 अर्ब जतिको सम्पत्ति जोडिदिइसकेँ, तपाईँहरूले 20 लाख रुपियाँको यसरी नै पब्लिकलाई आह्वान गरेर गर्नुहोस् होइन। अब कतिले चाहिँ बजेटको कुरा भन्नुहुन्छ, विदेशी ऋण ल्याउने है, विदेशी ऋण तपाईँको चाहिँ 24 खर्ब छ, अनि कर्मचारीलाई तलब खुवाउनु पनि विदेशबाट ऋण ल्याउनु पर्ने यस्तो स्थिति छ नेपाल सरकार। अनि विदेशबाट लिएको ऋणको बजेटको कुरा गरेर मात्रै पनि हुँदैन, ल्याइसकेपछि फेरि त्यो ऋण तिर्नु पनि पर्छ। त्यही ऋण तिरौँ भनेको 20 रुपियाँको कहानी थुप्रो भएको छ, त्यो कहानीमा नगरौँ है। हामी सबै मिलेर यो धरानलाई राम्रो बनाउनुपर्छ है, सुशासित धरान बनाउनुपर्छ, यो भन्न चाहन्छु। थुप्रैजनाको चाहिँ नि होइन अब कुराहरू सबै कुरा राखेर साध्य पनि छैन। लो अब हामी श्रमतर्फ जान्छौँ, अगुवाई गर्ने साथीहरूले होइन बस कता कता हो के के हो हेर्नु होला। म फेरि पनि सहयोगदाताहरूलाई हृदयदेखि धन्यवाद दिँदै र चाहिँ उहाँले बिरुवा ल्याउनु भएको छ, ल्याउनुहोस् त बिरुवा यसो पक्रौँ।
र उहाँ चाहिँ भुटानदेखि आउनुभएको रहेछ, दुर्गा खड्का।
उहाँ
र उहाँको चाहिँ हजुर भुटानदेखि हजुर।
भुटानबाट हेर्नु न, भुटानको मान्छेलाई धरानको विकासको के को चासो त होइन।
म नेपाली हो, म भुटानमा काम गरेर बस्छु।
ए ए
म यो रुद्राक्ष चाहिँ मेरो पुर्खा दिङ्ला भोजपुर दिङ्लामा यो रुद्राक्ष फल्छ होइन।
अच्छा
अनि यही रुद्राक्ष मैले लिएर आएँ आज, त्यही मेरो भाइहरूको सहयोगले गर्दा। 25 दिन अगाडिबाट यो प्लान गर्दैछु म हजुरलाई भेट्नलाई। अनि यो रुद्राक्ष चाहिँ मेरो गाउँमा, पुर्खाको गाउँमा फल्छ।
ल
म हाल बेलबारी हो, बसाइ मेरो घर छ त्यहाँ। म चाहिँ काम चाहिँ म भुटान थिम्पूमा गर्छु।
ओ ओ
अनि सानो एउटा म छातीमा, हजुरको छातीमा सानो एउटा फहराउन चाहन्छु।
ए त्यो चिज ल ल ठिक छ, ल ठिक छ। हाम्रो देशको होइन।
हाम्रो देश पहिले अनि पछाडि हामी।
ल ल
अब हेर्नुहोस्, हामीलाई हाम्रो देशको,
हो यो हो नि त चिज।
हजुर, हामीभन्दा पहिले हाम्रो देश। र अझै पनि यो भन्न चाहन्छु, जसले जे जे गरे पनि हर्क साङपाङको केही हुनेवाला छैन।
ल
हजुर, भगवान्लाई नै हामी नै हेर्छौँ। तर म कोही पोलिटिक्सबाट होइन, तर मलाई यस्तो लाग्छ कि उहाँ पोलिटिक्स बाहेक चाहिँ होइन, यहाँ सेवागार चाहिँ हुनुहुन्छ है।
सेवा सेवा
मैले यसरी कुनै पनि, म देश विदेश धेरै कन्ट्रीमा हिँड्छु, अहिले पनि म पुरै देश हिँडिरहेको छु। म सिकाउँदै हराउँदै, म एउटा मेरो नाम हो सेफ दुर्गा खड्का, मेरो पुरा नाम चाहिँ दुर्गा बहादुर खड्का हो। म भत्सो दिङ्ला चिउरीबोटेदेखिबाट मेरो बिलोङ गर्छु। म त्यताबाट जान्छु। अलिकति नेपाली अप्ठ्यारो बोल्छु किनकि विदेश बसेको कारणले। र हाल म बेलबारीमा छु र मलाई धेरै खुसी लाग्यो आज मैले तपाईँलाई भेटेँ।
ठिक छ। अच्छा
यहाँभन्दा पहिले मैले एकचोटि चोकमा भेटेको थिएँ, ओटोमा माइकमा, आजभन्दा 7-8 वर्ष होला, ओटोमा माइकमा एक्लै कराउँदै हुनुहुन्थ्यो। आज हेर्नु त यहाँ। अनि हर्क साङपाङबाट के सिकिन्छ भने मान्छेले आँटो भने जे पनि गर्न सकिन्छ। यो शिक्षा हर्क साङपाङसँग लिनुहोस् होइन, उहाँ हाम्रो गुरुभन्दा पनि भयो। र यो शिक्षा धेरैलाई मोटिभेसन। अहिले त एउटा चलन पनि आएको छ, सानो चलन आएको छ, म पनि छक्क परेँ योसँग। ओइ कसम खा त भन्दा पहिले तामा तुलसी भन्थे, हर्क साङपाङको हो जस्तो खाले हुँदो रहेछ। यति मतलब महान र यति विश्वास, यस्तो कुरोहरू पनि चल्दैछ देश विदेशबाट हामी हेर्छौँ। र यतिभन्दा धेरै धेरै धन्यवाद हजुरसँग भेटेर।
ल हाम्रो दुर्गा सरलाई धेरै धेरै धन्यवाद छ। अब उहाँले रुद्राक्ष ल्याइदिनु भयो, अब रुद्राक्ष हामी रोप्छौँ होइन। त्यो फल्छ फल्छ, किनभने राम्रो मनले गरेको फल्छ। अनि तर त्यसमा पनि फेरि मुद्दा लागेको छ हौ मलाई त।
त लाग्दैन नि, हामी यत्रो मिडिया होइन होइन, यति हामी छौँ नि त,
बिरुवा रोप्दा मात्रै 3टा मुद्दा लागेको छ, विरोधीहरू त्यस्ता छन्। अब अलिकति यो फलोस् यहाँ ठुलो त्यो कति मुखे फल्यो भने फेरि त्यो चाहिँ फेरि हामीले रोपेको भन्नु आउँछ होला।
यो त डायमन्ड हो।
होइन, यत्रो मिडिया साथीहरू हुनुहुन्छ र धरान धेरै महान छ, हाम्रो लाउरेको गाउँ अरे यो।
हाम्रो पुर्खा नुन बोक्न आउने ठाउँ हो यो।
हो, सही कुरा।
हजुर
ल हस् त, धन्यवाद छ सबैलाई।
लु आउनु, एउटा ग्रुप फोटो, एउटा ग्रुप फोटो। लु आउनुहोस् त, आउनु माइली।
एउटा फोटो खिचौँ है त। हस्, thank you.
ल
ल
हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
प्रसादजी, कता के है, कता के है, ल है म यता भुल्नुपर्छ।
भाइ, एउटा हामीलाई फोटो खिचिदिनु न भाइ, यसबाट यहाँबाट
कता हो के है?
हजुर जस्तो धेरै फेमस चाहिँ होइन है, तर संसारभरि।
यसबाट एउटा फोटो खिचिदिनु त भाइ। नआउनु यता आउँदा।